विद्यार्थी सङ्गठनलाई अगाडि देखाएर अहिलेका सबै परिवर्तनहरू त्यसको पछाडि चाहिँ अरू राजनीतिक पार्टीका गतिविधि गरेर यो अवस्थासम्म आइपुगेको हो। त्यसर्थ पछिल्लो अवस्थामा तपाईँले भने जस्तै विद्यार्थी सङ्गठनहरू होइन प्रतिपक्ष रहनुको सट्टा अथवा विद्यार्थी आन्दोलन भनेको कुनै सत्ता पक्ष होइन, यो आफ्नै माओपार्टी सरकारमा भए पनि विद्यार्थी आन्दोलनको मूल मर्म भनेको प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्थ्यो।
रचनात्मक भूमिका निर्वाह गर्नुपर्थ्यो, बौद्धिकता निर्वाह गर्नुपर्थ्यो। दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ श्रमिक कम्युनिस्ट पार्टी नेपाल निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक नवराज भट्ट। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको विद्यार्थी आन्दोलन जसरी विद्यार्थीका हकहितका लागि केन्द्रित हुनुपर्थ्यो, अहिले सम्पूर्ण विद्यार्थी सङ्गठनहरू नै आफ्नो माओ पार्टीको रक्षा गर्न र सरकारमा रहेका दलहरूको विरोध गर्ने र आफू सरकारमा हुँदा सरकारमा आफ्ना सरकारले चाहिँ गरिरहेका कामहरूको प्रचारमुखी, सामाजिक सञ्जालमुखी चाहिँ विद्यार्थी नेता, विद्यार्थी राजनीति भइरहँदाखेरि वास्तवमा अब विद्यार्थी सङ्गठनको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको हो। लगायत विशेष गरी पूर्ववत अवस्थामा नेकपा माओवादी, तत्कालीन अवस्थामा नेकपा माओवादी जसरी 10 वर्षे सशस्त्र युद्ध गरिसके पश्चात शान्ति प्रक्रियामा आइसके पश्चात चाहिँ विभिन्न टुटफुटमा चाहिँ विभाजित भएको छ माओवादी केन्द्र। विशेष गरी यसको मुख्य कारक के हुन सक्छ र अब सधैँभरि बाहिर बसेर सरकारको मात्रै विरोध गरेर चाहिँ मुलुक बन्छ त यी सरकारभन्दा बाहिर रहेका वर्तमान संविधानसँग असहमति राख्ने दलहरूलाई यी प्रश्नहरू पनि छन्। आज यिनै समसामयिक विषयमा रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर नमस्कार।
अब हेर्नुहोस्, यहाँहरूले विद्यार्थी एउटा सङ्गठनको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अहिलेको विद्यार्थी आन्दोलन कस्तो भयो यसो हेर्दा आफ्नो चाहिँ माओपार्टी सरकारमा हुँदा सरकारको चाहिँ रक्षा गर्ने होइन, त्यसपछि अब अहिले पछिल्ला अभ्यासहरू त कतिपय आफ्नै पार्टी सरकारमा आउँदाखेरि पनि सदनमा पनि सडकमा पनि गएर शक्ति प्रदर्शन गर्नुपर्ने अनि प्रतिपक्षमा हुँदा चाहिँ सरकारलाई गाली गर्नुपर्ने, यसो काम कारबाही यहाँहरूको हेर्दा यही देखियो। वास्तवमा यहीका लागि चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ स्थापित भएका हुन् त?
त्यो पक्कै पनि होइन। अब विद्यार्थी सङ्गठन अथवा विद्यार्थी आन्दोलन आफैमा एउटा गौरवमय इतिहास बोकेको विद्यार्थी आन्दोलनको इतिहास हेर्दाखेरि यो गर्व गर्न लायक, यसको आफ्नै महत्त्व छ होइन। विगतका कालखण्डमा नेपाललाई अहिले नेपालको सामाजिक, राजनीतिक, आर्थिक होइन, सांस्कृतिक रूपान्तरण गर्नको लागि होइन 1997देखि तपाईँको 2007 साल, 2017 साल, 2037 साल, 2047 साल, विशेष गरेर 62-63 को जुन जनआन्दोलनमा चाहिँ विद्यार्थी सङ्गठनहरूले जुन किसिमको अहम भूमिका निर्वाह गरेको थियो त्यो चाहिँ आफैमा गर्व गर्न लायक छ। विद्यार्थी सङ्गठनको फ्रन्टलाइनमा अथवा विद्यार्थी सङ्गठनलाई अगाडि देखाएर अहिलेका सबै परिवर्तनहरू त्यसको पछाडि चाहिँ अरू राजनीतिक पार्टीका गतिविधि गरेर यो अवस्थासम्म आइपुगेको हो। त्यसर्थ पछिल्लो अवस्थामा तपाईँले भने जस्तै विद्यार्थी सङ्गठनहरू होइन प्रतिपक्ष रहनुको सट्टा अथवा विद्यार्थी आन्दोलन भनेको कुनै सत्ता पक्ष होइन, यो आफ्नै माओपार्टी सरकारमा भए पनि विद्यार्थी आन्दोलनको मूल मर्म भनेको प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्थ्यो।
रचनात्मक भूमिका निर्वाह गर्नुपर्थ्यो, बौद्धिकता निर्वाह गर्नुपर्थ्यो। तर अहिले त ढुङ्गा मुढा तपाईँको चाहिँ
तर पछिल्लो समयमा आएर ढुङ्गामुढामा मात्रैमा सीमित नभएर सरकारमा रहेका विद्यार्थी सङ्गठनहरूले पनि होइन उनीहरूको पार्टी माओपार्टी भनौँ न, जस्तै नेपाली कङ्ग्रेस होइन, नेकपा एमाले, माओवादी केन्द्र, मूलभूत रूपमा यी तीनवटा पार्टीहरूको अहिले त नेपाली कङ्ग्रेस र त्यसपछि नेकपा एमालेको गठबन्धनमा सरकार बनेको छ। अब यसो हेर्दाखेरि उहाँहरूको तपाईँले भने जस्तै प्रोटेक्सन, सरकारको प्रोटेक्सन गर्नु होइन, त्यो किसिमका गतिविधिहरू पछिल्लो अवस्थामा विद्यार्थी आन्दोलनमा अलिकति विचलन आएको हो कि भन्ने आम शङ्का यो विद्यार्थीहरूलाई पनि छ, आम पब्लिकहरूलाई पनि छ।
अब विद्यार्थी आन्दोलन, विद्यार्थी नेतृत्वहरू सुध्रिने अवस्था हुन्छ त?
सुध्रिन पर्छ, अवश्य सुध्रिनुपर्छ। यो चाहिँ अब विशेष गरेर संसदीय व्यवस्थाको चरित्र अनुसार माओपार्टी र विद्यार्थी सङ्गठनहरूको पनि त्यही किसिमको चरित्र देखा परेको छ होइन। यो संसदीय व्यवस्थामा रहन्जेलसम्म चाहे त्यो विद्यार्थी आन्दोलन होस्, चाहे त्यहाँ विद्यार्थी सङ्गठनहरू हुन् होइन, चाहे नेपालका संसदीय राजनीतिक पार्टीहरू हुन्, घुमी फेरि रुमेलटार भने जस्तै होइन, त्यो आफ्नो स्वार्थ, आफ्नो पार्टीको स्वार्थ, आफ्नो सङ्गठनको स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्ने अवस्था अब पनि फेरि सिर्जना हुँदैन भने यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भइसकेको छ। यसको वकालतलाई हामीले यो व्यवस्थाको काम छैन, यो व्यवस्था चाहिँ यो संसदीय व्यवस्था चाहिँ फेलर भइसक्यो भनेर हामीले पहिल्यैदेखि नै आम पब्लिकहरूलाई, विद्यार्थीहरूलाई होइन, सम्पूर्ण देशभक्त जनताहरूलाई चाहिँ आह्वान गर्दै आएको कुरा थियो र पछिल्लो अवस्थामा त यो तपाईँ हामीले बुझ्न सक्छौँ, यसको चाहिँ परिदृश्य हेर्दाखेरि यो फेलर भइसकेको छ भन्ने कुरा पुष्टि हुँदै गइराखेको छ।
नवराजजी, आज अलिकति धरातलमा रहेर कुरा गरौँ। तपाईँ चाहिँ विद्यार्थी राजनीतिमा यो चाहिँ समर्पित भएको कति वर्ष भयो?
हामी अब विशेष गरेर 63-64देखि चाहिँ विद्यार्थी सङ्गठनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ भएर अहिले यो अवस्थामा आइपुगेको छु म।
र 64 65देखि नै गणना गरे पनि अहिले लगभग 10-11 वर्ष,
64-65, हजुर, 15-16 वर्ष जति भयो।
15 वर्ष जति विद्यार्थी आन्दोलनमा भयो।
हजुर,
यो 15 वर्षको विद्यार्थी आन्दोलनमा विद्यार्थीको नेतृत्व गर्दै गर्दा कुनै त्यस्तो छ कि मैले चाहिँ विद्यार्थीका हकहितका लागि लडेँ, विद्यार्थीका हक अधिकार प्राप्तिका लागि मेरो आन्दोलन सक्सेस भयो, त्यस्तो कुनै उदाहरण छ?
मेरो व्यक्तिगत ढङ्गले पनि र मेरो सङ्गठनको हिसाबले पनि होइन, तपाईँले मेरो पृष्ठभूमि अथवा मैले जुन भनौँ न 65 सालदेखि 64-65 सालदेखि अहिले 81 सालसम्म आउँदाखेरि जुन जुन तह मैले पार गर्दै अहिले एउटा सङ्गठनको केन्द्रीय संयोजकको भूमिका निर्वाह गरिराखेको छु होइन। यो 15-16 वर्षको ड्युरेसनमा
व्यक्तिगत रूपमा त, सङ्गठनिक रूपमा त तपाईँ संयोजक हुनुभयो होला, त्यो परिवर्तन भयो होला, तर विद्यार्थीका लागि केही गर्न सकियो कि?
त्यो त्यो त्यसलाई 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 त्यसरी नबुझौँ होइन। यो अवधिमा, यो ड्युरेसनमा चाहिँ होइन, इनिसियल फेजदेखि अहिलेको फेजसम्म मैले भन्नुपर्दाखेरि तपाईँ होइन, विशेष गरेर भनौँ न पोखरा विश्वविद्यालयको सन्दर्भमा हामीले पोखरा विश्वविद्यालयको शैक्षिक रूपान्तरण गर्ने सन्दर्भमा होइन, त्यहाँ गरेका उपलब्धिहरू तपाईँले आफै पनि त्यहाँ बुझ्न सक्नुहुन्छ होइन। हामीले नम्बर 1
दुई चारवटा सिसाइ फोड्नुभयो होला, दुई चारवटा आन्दोलन गर्नुभयो होला, त्यसबाट उपलब्धि आयो, उपलब्धि त्यसलाई उपलब्धि ठान्ने।
त्यसलाई उपलब्धि ठान्ने कुरा हुँदैन, तर आन्दोलन गर्दै गर्दाखेरि शान्तिपूर्ण आन्दोलनले होइन, आन्दोलन गर्दै गर्दाखेरि शान्तिपूर्ण तरिकाले शासक वर्गहरूले होइन, प्रशासकहरूले सुन्दैनन् भने कहिलेकाहीँ चाहिँ होइन अलिकति सशक्त ढङ्गले पनि आन्दोलन अगाडि बढाउनु पर्ने बाध्यता हुनसक्छ। त्यो क्रममा होइन अब त्यो सिसाहरू फुट्ने होइन, तपाईँको चाहिने तालाबन्दी हुने त्यो स्वाभाविक कुरा हुन्। हामीले चाहिँ त्यहाँ परिवर्तनको पक्षमा एजेन्डा बोक्दै गर्दाखेरि
तर विद्यार्थी आन्दोलन, विद्यार्थीका नेता भनिसकेपछि त कमसेकम पढेकै विद्यार्थीहरू हुन्छन् होला सामान्य अवस्थामा।
हजुर
त्यहाँ त अलिकति रचनात्मक सृजनशीलतातिर बढी ध्यान दिनु पर्थ्यो कि तालाबन्दी यतातिर जानुभन्दा पनि
त्यो त्यही हामीले भन्यौँ सृजनात्मक क्रिएटिभ
होइन। विद्यार्थी आन्दोलनको स्वरूप चाहिँ कतातिर लग्दै हुनुहुन्छ यहाँहरूले भन्न खोजेको मैले चाहिँ।
होइन, हामीले आगामी भनौँ न यो विस्तारित बैठक पनि हामीले राख्ने भनेका छौँ।
अहिले यहाँहरूले जबरजस्त स्थापित चाहिँ के गर्नुभएको छ भने विद्यार्थी आन्दोलन भनेपछि तालाबन्दी गर्ने, अब टियुमा होस्, सबै जुन जुन विश्वविद्यालयहरू छन् क्याम्पसहरूमा तालाबन्दी गर्ने, अनि चाहिँ गएर टिचरहरूलाई धम्काउने, थर्काउने, त्यसपछि आफ्ना केही आफ्ना सङ्गठन विद्यार्थीका हित होइन, आफ्ना सङ्गठनका हित हुने कामहरू चाहिँ मागहरू राखेर त्यो परिपूर्ति गर्ने, यही स्थापित गरेर राख्नु भएको छ नि त यहाँहरूले त।
अहिलेसम्म
अहिले जबरजस्त स्थापित भएको कुरा यही हो नि।
होइन त्यो विद्यार्थी सङ्गठनभित्र मौलाएका ती विकृतिहरू हुन्, ती विसङ्गतिहरू हुन् होइन।
योभन्दा फरक चाहिँ के देखियो?
तपाईँले भने जस्तै विद्यार्थी सङ्गठनहरू सबै त्यस्तै त छैनन्, त्यहाँभित्र कतिपय पात्रको कारणले गर्दाखेरि, कतिपय सङ्गठनका नेताहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न प्रश्नहरू बेला बेलामा उठिराखेका छन्। तर मूलभूत रूपमा चाहिँ विद्यार्थी सङ्गठनको औचित्य छैन। विद्यार्थी सङ्गठन तालाबन्दी र होइन तोडफोड र सडक सङ्घर्षमा मात्रै सीमित भए भन्ने प्रश्न चाहिँ त्यति जायज मलाई लाग्दैन, किनभने त्यो बेला बखतमा त्यहाँ आवश्यक पनि पर्छ। तर मूलभूत रूपमा तपाईँले भने जस्तै हामीले सृजनात्मक ढङ्गले चाहिँ विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनुपर्छ, त्यो हामीले बढाइराखेका छौँ होइन। हाम्रै सङ्गठनको सन्दर्भमा हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनका थुप्रै त्यहाँ मेरै कार्यकालको सन्दर्भमा हेर्दाखेरि हामी त्यहाँदेखि यहाँ आउने बेलासम्म हामीले पोखरा विश्वविद्यालयको शैक्षिक रूपान्तरण गर्ने सन्दर्भमा, त्यहाँको सिलेबसलाई माइक्रो सिलेबसमा लाने सन्दर्भमा, त्यहाँको लाइब्रेरीलाई ई लाइब्रेरीलाई विकास गर्ने सन्दर्भमा होइन, लाइब्रेरीलाई व्यवस्थित गर्ने सन्दर्भमा, स्कलरसिपलाई चाहिँ व्यवस्थित गर्दै आङ्गिक क्याम्पसले 20% स्कलरसिप उपलब्ध गराउने, त्यसपछि सम्बन्धन प्राप्त कलेजहरूले 10% छात्रवृत्ति अनिवार्य उपलब्ध गराउनेदेखि ल्याएर होइन, पछिल्लो अवस्थामा त्यहाँका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि ल्याएर त्यसपछि मेडिकल कलेजको स्थापना गर्नेदेखि ल्याएर अहिले तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ होइन। त्यो मेरो पहिलाको कार्यकालमा। अहिले ओभरअल हेरिसकेपछि हामीले होइन देशैभरि हामीले त्यहाँ योभन्दा अगाडि तपाईँको चाहिने दुर्गम क्षेत्रमा धादिङको सबभन्दा दुर्गम क्षेत्रमा रहेको च्यात्रा गाउँमा चाहिँ हामीले आफैले हाम्रो सङ्गठनले चाहिँ एउटा स्कुल स्थापना गरेका छौँ। त्यो स्कुल स्थापना गरिसकेपछि त्यहाँ प्रत्यक्ष लगभग 50-60 जना विद्यार्थी भाइ बहिनीहरू लाभान्वित हुनुभएको छ। उहाँको 3 घन्टा 4 घन्टा हिँडेर स्कुल जानुपर्ने अवस्था थियो होइन। हामी अखिल क्रान्तिकारीको नेतृत्वमा हामीले च्यात्रा नमुना स्कुल स्थापना गरेर त्यहाँ विद्यार्थीहरूले पढ्ने वातावरण त्यहाँ सिर्जना भएको छ। हामी त्यो तोडफोड भन्दा पनि अब क्रिएटिभ ढङ्गले चाहिँ होइन नेपाललाई चाहिँ शैक्षिक हब कसरी बनाउन सकिन्छ, नेपालबाट पलायन भएका विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ भन्नेतिर नै हाम्रो ध्यान केन्द्रित रहन्छ। त्यसर्थ तपाईँहरूले भने जस्तै कुनै व्यक्तिगत इन्टेन्सन फुलफिल गर्नको लागि, कुनै पार्टीगत इन्टेन्सन फुलफिल गर्नको लागि, कुनै सङ्गठनिक इन्टेन्सन फुलफिल गर्नको लागि राजनीति गर्नुपर्ने, विद्यार्थी सङ्गठनको आन्दोलन गर्नुपर्ने, अझ विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुपर्ने त्यो कुनै आवश्यकता छैन। त्यसर्थ तपाईँहरू ढुक्क हुँदा हुन्छ। अबको शैक्षिक आन्दोलनले शैक्षिक रूपान्तरण मात्र होइन कि यो राज्य व्यवस्थाको विकल्प खोज्दै वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्ने सन्दर्भमा विशेषतः अखिल क्रान्तिकारी र विद्यार्थी सङ्गठनको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा हामी विश्वस्त छौँ। हामी त्यो तरिकाले लागिराखेका छौँ। हामीले त्यो तरिकाका गतिविधिहरू, हाम्रा एक्टिभिटिजहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा प्रोग्रामहरू हामीले लन्च गर्दै 90 लाख विद्यार्थीको बिचमा पुगेर एकचोटि हामी आह्वान गर्न चाहन्छौँ। यो संसदीय व्यवस्थाको औचित्य समाप्त भयो। यो संसदीय व्यवस्थाले गरिबी होइन, बेरोजगारी होइन, सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा होइन, अनियमितताको सन्दर्भमा नेपाललाई चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्र हामीले त्यही भएर भनेका छौँ।
यो संसदीय व्यवस्थाका कारणले होइन, संसदीय व्यवस्थामा रहेका व्यक्तिका व्यवस्थापन गर्न नसक्दाखेरि यो समस्या आएको हो नि।
हामीले के भनेका छौँ भने संसदीय व्यवस्था र संसदीय व्यवस्थालाई रन गर्ने शासकहरूको कारणले गर्दाखेरि, विशेष गरेर संसदीय व्यवस्थाका होइन वकालत गर्ने होइन जुन राजनीतिक पार्टीहरू छन् उहाँ र यो संसदीय व्यवस्थाको कारणले गर्दाखेरि आजको यो देशकोले यो देशमा हामी हामीले चाहिँ यो स्थिति भोग्नुपर्ने स्थिति आइपुगेको छ।
जुन व्यवस्थाले पनि पात्र त यिनै हुने हो नि। तर हिजो यहाँहरूसँगै रहेको जस्तै अहिले नेकपा माओवादी केन्द्र छ, अहिले चाहिँ सङ्घीयताको हिमायती हामी हो भनिराख्दाखेरि यहाँहरू फेरि सङ्घीयताको विरुद्धमा हुनुहुन्छ।
हामी
गणतन्त्र सङ्घीयता चाहिँ धर्मनिरपेक्ष हामीले ल्याएको हौँ भनिराख्नु भएको छ यहाँहरूको हिजोको सहयोद्धा पार्टीहरूले भनिरहँदा यहाँहरू चाहिँ किन विरोध?
हो
अहिले आफूले भाग पाइएन भनेर हो, सरकारमा पुग्न पाइएन।
होइन, हामीले जुन 10 वर्षे महान जनयुद्ध जुन स्पिरिटका साथ होइन सञ्चालन गरिएको थियो, जुन उद्देश्य प्राप्त गर्नको लागि होइन झन्डै 17,000 आम नेपाली जनताले त्यहाँ शहादत प्राप्त गर्नुभयो होइन, बलिदान गर्नुभयो। तर त्यो स्पिरिट अनुसार त्यहाँ 10 वर्षे जनयुद्धबाट होइन त्यहाँ पार्सियल केही एचिभमेन्टहरू भएका छन्। तपाईँले भने जस्तै होइन पहिला केन्द्रीय राज्य सत्ता प्रणालीलाई चाहिँ होइन डिसेन्ट्रलाइज गरेर सङ्घीयतामा ढाल्ने होइन, स्थानीय गाउँ गाउँमा सिंहदरबार त्यो राम्रो पक्ष हो।
अहिले गाउँ गाउँमा सिंहदरबार छ।
तर त्यो चलाउने शासनहरू पहिला केन्द्रमा मात्रै, यहाँ त कस्तो भइसक्यो भने पहिला होइन गाउँ गाउँमा सिंहदरबार प्रचण्ड सरकारको उपहार भनेर माओवादी केन्द्रले नारा लगाएर त्यसरी अगाडि बढायो। अहिले त गाउँ गाउँमा सिंहदरबार प्रचण्ड सरकारको भ्रष्टाचार भने जस्तै होइन अथवा उपहार भने जस्तै पहिला केन्द्रमा हुने भ्रष्टाचार अहिले त गाउँ गाउँमा तपाईँको वडा वडामा टोल टोलमा पुगेको छ। त्यो विकृतिहरू पनि छन्, तर 10 वर्षे जनयुद्धका थुप्रै उपलब्धिहरू छन्। त्यो 10 वर्षे जनयुद्ध र माओवादीकै कारणले भएको हो। अब त्यसको रक्षा गर्दै त्यसमा थप समृद्धि बनाउनको लागि चाहिँ हामीले यही व्यवस्थाबाट चाहिँ अगाडि बढिँदैन। हामी सङ्घीयताको विरोधी होइन, हामी संसदीय व्यवस्थाको विरोधी हो होइन। त्यसर्थ तपाईँले बुझिसक्नु भएको छ, संसदीय व्यवस्थाको विकल्पमा चाहिँ चाहे संसदीय भनौँ न व्यवस्थाको तपाईँको चाहिने सबै अङ्गहरू, सबै प्रत्यङ्गहरू
यो आम जनताले चाहिँ अनुसरण गरिरहेको यो व्यवस्था, उत्कृष्ट मानिरहेको व्यवस्था चाहिँ अब यहाँहरूले चाहिँ एक दुईजना व्यक्तिहरूले कराउँदैमा यो व्यवस्था परिवर्तन हुन्छ भन्ने चाहिँ यहाँहरूलाई विश्वास छ?
यो आम नेपाली जनताले विश्वास गरेको छ भन्ने कुरा त्यो भ्रम हो होइन। यो पहिला त्यस्तै लाग्थ्यो तपाईँहरू सबै हामीलाई पनि होइन। पछिल्लो अवस्थामा आइसकेपछि यो अवस्था हेर्नुहोस् है, मैले एउटा इक्जाम्पल दिन चाहेँ। जस्तै 1993देखि अहिले 2024सम्म आउँदाखेरि अथवा 2047 2051देखि 2000 अहिले 81सम्म आउँदाखेरि यो 30 वर्षको पेरिफेरीमा जस्तै अमेरिकामा त्यतिखेर जर्ज डब्लु बुस अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन। त्यसपछि नेपालको सन्दर्भमा 2051 सालमा शेरबहादुर देउबा यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2051 सालदेखि 2081 सालसम्म आउँदाखेरि यो संसदीय व्यवस्थामा यो 30 वर्षको पिरियडमा झन्डै 28वटा सरकारहरू परिवर्तन भइसके अथवा 1:1 एक वर्षमा चाहिँ एउटा सरकार बन्ने र त्यो विघटन हुने प्रक्रिया जारी रह्यो। अमेरिकाकै सन्दर्भमा हेर्नुहुन्छ भने जस्तै 1993देखि अहिलेसम्म आउँदाखेरि 5जना मात्रै त्यहाँको प्रेसिडेन्ट हुनुभएको रहेछ होइन। जर्ज डब्लु बुस दुई पटक हुनुभयो, त्यसपछि बिल क्लिन्टन दुई पटक हुनुभयो, 8 वर्ष कार्यकाल चलाउनु भयो, त्यसपछि बाराक ओबामा दुईपल्ट हुनुभयो, दुई कार्यकाल चलाउनु भयो, त्यसपछि डोनाल्ड ट्रम्पले एक कार्यकाल चलाउनु भयो, त्यसपछि जो बाइडेनले एक कार्यकाल अन्तिममा हुनुहुन्छ, फेरि तपाईँको चाहिने डोनाल्ड ट्रम्प आउनुभयो होइन। भनेपछि यो संसदीय व्यवस्था आफैमा कति अस्थिर रहेछ नेपालको सन्दर्भमा भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। त्यसर्थ राजनीतिक स्ट्याबिलिटी अथवा पोलिटिकल स्ट्याबिलिटी नभइकन होइन सबै कुरा चाहिँ त्यहाँ चाहिँ समृद्ध हुन्छ, चलायमान हुन्छ, गतिशील हुन्छ होइन, विकास निर्माणका कुराहरू हुन्छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू हुन्छन् होइन, रोजगारीका कुराहरू होइन, सुशासनका कुराहरू, भ्रष्टाचारका कुरा, नियन्त्रणका कुराहरू यी असम्भव जस्तो रहेछ। त्यसर्थ यो संसदीय व्यवस्थामा चाहिँ संसदबाट निर्वाचित भएका पार्टीहरूले सरकार बनाउने र ढल्ने बाहेक केही पनि गर्नु भएन।
तर अहिलेको अवस्थामा
भनेपछि अहिले पनि हेर्नुहोस्, 79को निर्वाचन सम्पन्न भएको एक वर्ष 1.5 वर्ष भएको छ। अहिले मिसन 84 भनेर यिन राजनीतिक पार्टीहरूले अथवा विशेष गरेर संसदीय व्यवस्थाका राजनीतिक पार्टीहरूले अहिले अझै 3-4 वर्ष छ, निर्वाचन भएको एक वर्ष छ, अझ एक वर्ष अगाडिदेखि नै निर्वाचन सम्पन्न भएको एक होइन 6 महिना पनि बित्या छैन, मिसन 84 भनेर नारा दिन्छन्। हेर्नुहोस्, अब पनि यही व्यवस्था र यी राजनीतिहरूको पार्टीको भरमा पर्ने हो भने नेपाल त सरकार बनाउने र गुमाउने, सरकारको भरण पोषण गर्ने बाहेक त अरू केही पनि हुँदैन।
अब जनताले यिनै राजनीतिक दलहरूलाई कङ्ग्रेस एमाले माओवादी केन्द्रलाई विश्वास गर्छन्।
त्यसर्थ हामीले एकचोटि के आह्वान गर्न चाहन्छौँ भने संसदीय व्यवस्था चाहे त्यो स्थायित्वको हिसाबले होस्, चाहे त्यो विकास निर्माणको हिसाबले होस् होइन, चाहे त्यो युवाहरूलाई चाहिँ देशमै रोजगारी दिने सन्दर्भमा होस् अथवा विदेश पलायनको रोक्ने सन्दर्भमा होस्, चाहे त्यो सुशासनको होइन सन्दर्भमा होस्, चाहे तपाईँको चाहिँ त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनको हिसाबले होस्, त्यो सबै हिसाबले यहाँ त कतिसम्म भयो भने हेर्नुहोस् होइन, आफ्नो पार्टी सत्तामा हुँदाखेरि भ्रष्टाचारीहरू जोगाउने, आफ्नो पार्टी चाहिँ सत्ताबाट बाहिर निस्क्यो भने अर्कोले प्रतिशोध सोध्ने, यहाँ त यही स्थिति रहने हो भने यहाँ पाकिस्तानी मोडल आउन सक्छ।
तर अहिले वर्तमान सरकारले त अहिले भ्रष्टाचारीहरूलाई त कारबाही गरिराखेको छ नि त, काम कारबाही अगाडि गरिराखेको छ।
हेर्नुहोस्, अटोक्रेट आएर एउटा सरकारमा जाने, अर्कोलाई चाहिँ कोल्याप्स हानिदिने होइन, फेरि घुमेर अर्को सरकारमा आउने, अर्को पार्टीलाई सकाउने, किनभने यहाँ त कोही पनि चोखा छैनन्।
तर वर्तमान सरकारले त काम गरिरहेको छ नि त, भ्रष्टहरूलाई कारबाही गर्ने काम अहिले कानुनी दायरामा ल्याएको छ।
वर्तमान सरकारले कुन सन्दर्भमा हो, ठिक छ, केही उसले चाहिँ भ्रष्टाचार विरुद्धको भनौँ न आन्दोलन, भ्रष्टाचार विरुद्धको गतिविधिहरू त्यहाँ नियन्त्रणमा लिएको छ, तर उसको ऋषिकेश पोखरेल नेकपा एमालेको नेता होइन, अस्ति मात्रै तपाईँको चाहिने प्रदेश नम्बर 1 का मन्त्री जसले चाहिँ मानव तस्कर गरेर होइन नेपालबाट युवाहरूलाई जापानमा बेच्ने अनुसन्धान गर्यो, सरकारमा छ, त्यही भएर उहाँलाई समात्या जस्तो गर्यो।
सहकारीको अपचलन गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले कारबाही गरिरहेको छ। उहाँलाई त अनुसन्धान गर्यो नि त, कानुनी दायरामा ल्यायो, अनुसन्धान गर्यो
लास्टमा चाहिँ काठमाडौँ जिल्ला अदालतले उहाँलाई भनौँ न मुद्दा नलाग्ने निर्णय गरायो। हेर्नुहोस् होइन, झन् एमाले त नीतिमै उनीहरूको संस्थागत ढङ्गले चाहिँ सबैभन्दा बढी भ्रष्टाचार गर्ने, नीतिगत पोलिसीगत रूपमा भ्रष्टाचार गर्ने होइन, तपाईँको चाहिँ नेपालका सबै अङ्ग प्रत्यङ्ग विश्वविद्यालयदेखि ल्याएर संवैधानिक अङ्गदेखि ल्याएर सबैमा चाहिँ राजनीतिकरण गर्नेमा कङ्ग्रेसभन्दा पनि अगाडि छ। त्यसर्थ नेकपा एमाले विश्वविद्यालयकै सन्दर्भमा हेर्नुहोस् होइन, त्रिभुवन विश्वविद्यालयको होइन माथेमा
नेकपा एमाले। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भनिराख्नु भएको छ। यहाँले चाहिँ भ्रष्टाचारीहरू एमाले हुन्छ।
त्यही त उहाँले भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ उहाँले भन्नुहुन्छ। तर उहाँ त्यो कस्तो देखियो भने मेरो पार्टीले भ्रष्टाचार गर्छ, मेरो पार्टीका भ्रष्टाचार गरेकाहरूलाई मैले जोगाउँछु, तर मेरो पार्टी बाहेक अथवा नेकपा एमाले बाहेक अरूले भ्रष्टाचार गर्न पाउँदैन, अरूहरूको भ्रष्टाचारीहरूको मैले अनुहार पनि हेर्न पाउँदैन भने जस्तै भएन। किनभने आफ्ना मान्छेहरूलाई सबैलाई प्रोटेक्सन गर्ने, अनि त्यसपछि म भ्रष्टाचार पनि गर्दिनँ, सम्पत्ति छानबिन गरौँ न ल।
अब यहाँहरूले
2047 मात्रै होइन, त्यो भन्यो भने 2007 सालदेखि अहिलेसम्मका उच्च पदस्थमा रहेका तपाईँको चाहिँ कर्मचारीको सन्दर्भमा, सेनाको सन्दर्भमा, प्रहरीको सन्दर्भमा होइन, ब्युरोक्र्याटको सन्दर्भमा र राजनीतिक पार्टीमा भएका म र मेरो लेभलदेखि सरकारमा पनि भएका, प्रतिपक्षमा पनि भएका, संसदीय व्यवस्थामा पनि रहेका सबैको 1:1। मेरो त के छ भने, हाम्रो पार्टीको त के छ भने एकजना अनुसन्धान अधिकृत मेरो पछि अथवा मेरो अनुसन्धानमा आउनु पर्यो, अथवा 1:1 एकजना अनुसन्धान अधिकृत होइन केपी शर्माको सम्पत्तिलाई चाहिँ अनुसन्धान अधिकृत तोकिन पर्यो, एकजना अनुसन्धान अधिकृत शेरबहादुर देउबा र उहाँको बुढीको होइन उहाँको म्याडमको सम्पत्ति छानबिनमा चाहिँ खटाइनु पर्यो।
तर अब नवराजी,
हो, यो सम्पत्ति छानबिनमा चाहिँ अनुसन्धान अधिकृत खटाउँ, एउटा स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ, त्यसले 1:1 चाहिँ पठाऊँ, त्यो सम्पत्तिलाई चाहिँ त्यहाँबाट चाहिँ होइन जुन ब्ल्याकमेल गरेर होइन जुन बिना स्रोत कमाएका जति पनि त्यहाँ अरबौँ खरबौँ पैसा जुट्छ त्यो पैसालाई राष्ट्रियकरण गरौँ, विकास निर्माणमा लगाऊँ, त्यसपछि मात्रै त्यो भनेका कुराहरू सुहाउँछन् क्या।
अब मुलुकको समस्याको समाधान चाहिँ के हुने? यहाँहरू जस्तो यहाँहरूलाई चाहिँ यहाँहरूका एजेन्डा यहाँहरूलाई चाहिँ जनताले विश्वास नगर्ने, वर्तमान पार्टीहरू वर्तमान सरकारमै रहेका दलहरूले चाहिँ शासन गरिराख्ने भनेपछि अबको विकास, अबको चाहिँ यो समाधानको उपाय, अबको निकास चाहिँ के हुन्छ? कसरी चाहिँ नेपाली जनताले चाहिँ आफ्नै देशमा रोजगारी सिर्जना भएको अथवा चाहिँ आफ्नै देशमा बसेर काम गर्ने अवस्था सिर्जना हुन्छ, यसको निकासको बाटो चाहिँ के हो? यो ढङ्गले चाहिँ कहिले हेरिराख्नु भएको छ यहाँहरूले?
अब हेर्नुहोस्, हाम्रो पार्टीको एजेन्डा क्लियर तपाईँले हामीले भन्न चाह्यौँ होइन। तपाईँले भने जस्तै अब अहिलेसम्म चाहिँ संसदीय पार्टीहरूमै नेपाली जनता पनि नेपाली जनताको आकर्षण अथवा यही थियो 79सम्म। पछिल्लो अवस्थामा आउँदाखेरि तपाईँले होइन बुझ्नु भएको छ, आम पब्लिक जनताले बुझ्नु भएको छ, जहाँ शासक गयो शासकका विरुद्धमा त्यहीँ जनताले प्रतिवाद गरेका छन् होइन। प्रधानमन्त्री अस्ति तपाईँको चाहिने होइन खेलकुद हेर्न दशरथ रङ्गशाला प्रवेश गर्नुभयो होइन, त्यही प्रधानमन्त्रीका विरुद्धमा चाहिँ नेपाली जनताले युवाहरूले फ्रस्ट्रेसन पोख्नुभयो होइन। प्रधानमन्त्री कुनै होइन पोखरा जानुभयो, त्यही उहाँका विरुद्धमा आउँछ, यस्तो स्थिति पैदा भएको छ।
ठिक छ, यो स्थिति छ। अब समाधानको पाटो चाहिँ के हुन्छ?
यो किनभने संसदीय व्यवस्थाप्रति र अहिलेका यी पुराना पार्टीका होइन मुख्य लिडरप्रति अब नेपाली जनताले उहाँ आश मारिसक्नु भएको छ। उहाँहरूबाट चाहिँ देशको अब नेतृत्व गर्न लायक उहाँ रहनु भएन भन्ने परेको छ। त्यसर्थ अब हामीले चाहिँ आफ्ना एजेन्डाहरू हामीले भनेका छौँ होइन, नेपालको समृद्धिको लागि पहिलो हाम्रो चाहिँ के छ भने संसद जहिलेसम्म यो नव औपनिवेशिक दलाल संसदीय व्यवस्था रहिरहन्छ तबसम्म यी जुनसुकै गतिविधिहरू चाहे त्यो विकासको सन्दर्भमा आओस्, चाहे त्यो होइन तपाईँको चाहिँ सुशासनको सन्दर्भमा आओस्, चाहे त्यो रोजगारी सिर्जना गर्ने सन्दर्भमा आओस्, चाहे त्यो युवाहरूलाई विदेशबाट नेपाल फर्काउने अथवा विदेश पलायन रोक्ने सन्दर्भमा आओस्, यसले चाहिँ नेतृत्व गर्न सक्दैन। किनभने यो चरित्रको होइन मुख्य क्यारेक्टर भनेकै भ्रष्टाचार गर्ने, सरकार बनाउने, सरकार ढलाउने, सरकारमा जाने, मोजमस्ती गर्ने होइन, त्यहाँ आफ्ना कारिन्दाहरूलाई सेट गर्ने, युवाहरूलाई बेच्ने, बेरोजगारी सिर्जना गर्ने, लोन ल्याउने होइन। विदेशको अहिले पनि तपाईँको हाम्रो टाउकोमा 86,000 अथवा 26 खर्ब रुपियाँ अहिले पनि नेपाली जनताको लोन छ। त्यो विकास निर्माणको लागि होइन, यिनीहरूको सरकार टिकाउन र सरकारको खर्च बेहोर्नको लागि चाहिँ हामीले लोन लिइदिनु पर्ने, नेपाली जनताले तिर्नुपर्ने, रेमिट्यान्सबाट होइन देश चलाउनु पर्ने। त्यसर्थ होइन पछिल्लो अवस्थामा यी नयाँ आएका अनुहार पनि यही व्यवस्थामा चाहिँ हामी व्यवस्था होइन अवस्था चेन्ज गर्नुपर्छ भनेर नारा दिएर होइन 20-22 भोट के अरे मत ल्याए होइन, सिट अथवा सरकारमा पनि गए, उहाँहरू पनि टेस्टेड हुनुभयो नि त। यही व्यवस्थामा चाहिँ होइन उहाँहरूले लिड गर्न सक्नु हुँदो रहेछ त, उहाँले भने जस्तो हुँदो रहेछ त, देश समृद्धतिर लान सकिँदो रहेछ त, पुष्टि भयो नि त।
तर अब तपाईँहरूलाई चाहिँ जनताले विश्वास गर्छन् भन्ने लागेको छ यी खोक्रा नारा लगाएर?
हामीलाई एकदम अब यो संसदीय व्यवस्थाप्रति आम पब्लिकमा, चोक चोकमा, घर घरमा, समाज समाजमा, क्षेत्र क्षेत्रमा, विश्वविद्यालयमा, कलेजमा होइन, इन्डस्ट्रीमा सबैतिर चाहिँ फ्रस्ट्रेसनको सीमा पैदा भइसकेको छ। नेपाली जनताको जनजनमा चाहिँ फ्रस्ट्रेसन पैदा भएको छ। संसदीय व्यवस्था र यी शासन प्रणाली, यो राज्य व्यवस्थाको शासन प्रणाली, संसदीय व्यवस्था र यी शासकहरूप्रति नेपाली जनताको आक्रोश पैदा भएको छ। र अब यो सेन्टिमेन्टलाई हामीले एउटा विकल्प दिएर अब यो संसदीय व्यवस्थाको विकल्पमा चाहिँ वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गरौँ। त्यसले सरकारको होइन, सरकार प्रणाली, त्यसपछि सदनको प्रणाली होइन, न्यायालय, सेना, प्रहरी, ब्युरोक्र्याट होइन, राज्यको पुनर्संरचना कसरी गर्ने त्यो विषयमा छलफल गरौँ र नेपाललाई चाहिँ आत्मनिर्भर अर्थतन्त्र सहितको देश निर्माण गर्नको लागि, समृद्ध बनाउनको लागि, यो व्यवस्था फाल्नको लागि एकचोटि आम नेपाली जनता चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ, जुट्छन् र त्यसको विकल्प हामी लगायत क्रान्तिकारी शक्तिहरूले गर्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो श्रमिक कम्युनिस्ट पार्टी नेपाल निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक नवराज भट्ट। उहाँसँग रहेर समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।